राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुटवल स्थित सुप्रिम सहकारी संस्थाको करोडौं रुपैयाँ अपचलन गरेको अभियोगमा उच्च अदालत तुलसीपुरले उनलाई कारागारमा पठाउने आदेश दियो। यही प्रकरणमा रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड रुपैयाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर सरकारी वकिलले जिल्ला अदालतको आदेश चित्त नबुझेको भन्दै उच्च अदालत तुलसीपुरमा पुनरावेदन दिएका थिए। उच्च अदालत तुलसीपुरले पनि रवि लामिछानेमाथि लागेका आरोप गम्भीर प्रकृतिका भएको भन्दै अनुसन्धान प्रभावित हुने सम्भावना औल्याउँदै उनलाई कारागारमा राख्न उपयुक्त हुने आदेश गरेको हो। सोही आदेशपछि लामिछानेलाई पक्राउ गरिएको थियो भने यति बेला उनी भैरहवा कारागारमा छन्। कारागारभित्रैबाट रवि लामिछानेले उच्च अदालत तुलसीपुरको आदेश चित्त नबुझेको भन्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। तर उच्च अदालत तुलसीपुर विरुद्ध रवि लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको रिटको न्याय निरूपण कति समयमा हुन्छ भन्ने सबैको चासोको विषय बनेको छ।
रवि लामिछानेजीको विरुद्धमा नेपालका चाहिँ सर्टेन निकैवटा अदालतमा चाहिँ उहाँको विरुद्धमा मुद्दा चलिरहेछ होइन। अब अहिले पछिल्लो चरणमा चाहिँ उच्च अदालतले जुन आदेश गरेको छ भनेको चाहिँ अनुसन्धानको लागि चाहिँ भित्रै राखेर चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर चाहिँ उहाँमाथि अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ जुन धरौटीमा जिल्ला अदालतले दिएको धरौटीमा उहाँलाई चाहिँ बाहिरै रहेर मुद्दा लड्न पर्ने अधिकार त्यो चाहिँ आदेश चाहिँ ठिक थिएन है भनेर चाहिँ उच्चले भित्र चाहिँ कारागार पठाउने आदेश दिएको छ। अब त्यसको विरुद्धमा चाहिँ रवि लामिछाने चाहिँ सर्वोच्च आउन सक्नुहुन्छ। सर्वोच्चले त्यो उच्च अदालतको आदेश चाहिँ ठिक थियो अथवा ठिक थिएन भनेर चाहिँ सर्वोच्च अदालतले आदेश हेरिसके पछाडि भनेको लगभग लगभग 2-3 महिनामा यो टुङ्गो लाग्छ। अब बाँकी छ त्यो त चलिरहन्छ। अब अन्य जिल्लाको बाँकी छ। अब अन्य जिल्लाले चाहिँ धरोटीमा उहाँलाई छ, एउटा त पर्सामा चाहिँ सानो पाइलाई के भने सहकारीमा उहाँको मुद्दै दर्ता भएको छैन भने पछाडि अब कानुनी प्रक्रियामा त उहाँ त एउटा नागरिक रूपमा त कानुनी प्रक्रियामा जानुपर्छ उहाँहरू।
कानुन व्यवसायीका अनुसार यो मुद्दाको न्याय निरूपण हुन कम्तीमा पनि 1 वर्ष लाग्न सक्छ। त्यसपछि फेरि रवि लामिछाने सहकारीको प्रकरणमा जोडिएका अन्य 4 जिल्ला अदालत, 4 उच्च अदालत र अन्तत सर्वोच्चसम्म पुग्ने प्रक्रिया लामो हुने कानुन व्यवसायीको भनाइ छ। रवि लामिछाने लामो समयसम्म कानुनी प्रक्रियामा अल्झन सक्ने देखिएपछि स्वतन्त्र पार्टीभित्र नेतृत्व सङ्कट देखिएको छ।
रविजीको पर्सनल व्यक्तिगत करिश्माको आधारमा वैकल्पिक शक्ति बन्छ भन्ने कुरा चाहिँ गाह्रो। सामूहिक नेतृत्व विकास भएर त्यसै गरी जानुपर्छ जस्तो मलाई लाग्छ कि। अब त्यसमा चाहिँ उहाँहरूले अझै प्रयत्न गरे प्रशस्त स्पेसहरू छोड्नु भएको छ, अझै बाँकी नै छ त्यो। एउटा व्यक्ति यो करिश्मा हुन्जेल त्यो वैकल्पिक शक्ति अगाडि बढ्ने, एउटा व्यक्ति यो करिश्मा सकिने बित्तिकै पार्टी त त्यो होइन।
रवि लामिछाने नहुँदा स्वतन्त्र पार्टीको नेतृत्व कसले लिने भन्नेमा पार्टीभित्र स्पष्ट तीनधार देखिएको छ। स्वतन्त्र पार्टीभित्र संस्थापन समूहको नेतृत्व कार्यवाहक सभापति डोलप्रसाद अर्याल, पूर्व काङ्ग्रेसीहरूको नेतृत्व उपसभापति स्वर्णिम वाग्ले र पूर्व विवेकशील साझाहरूको नेतृत्व संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठले गर्दै आएका छन्। रवि लामिछाने सहकारी प्रकरणमा गत कार्तिकमा हिरासतमा पुगेपछि नै भावी नेतृत्वको विषयले चर्चा पाएको थियो। तर एकपछि अर्को गर्दै जिल्ला अदालतबाट लामिछाने धरोटीमा रिहा भएपछि भावी नेतृत्वको चर्चा सेलाएको थियो। तर अब भने आगामी 2 वर्षभित्र पार्टीको महाधिवेशन गरिसक्नुपर्ने भएकाले पनि नेतृत्वका लागि चर्को हौडबाजी चल्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुटवल स्थित सुप्रिम सहकारी संस्थाको करोडौं रुपैयाँ अपचलन गरेको अभियोगमा उच्च अदालत तुलसीपुरले उनलाई कारागारमा पठाउने आदेश दियो। यही प्रकरणमा रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड रुपैयाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर सरकारी वकिलले जिल्ला अदालतको आदेश चित्त नबुझेको भन्दै उच्च अदालत तुलसीपुरमा पुनरावेदन दिएका थिए। उच्च अदालत तुलसीपुरले पनि रवि लामिछानेमाथि लागेका आरोप गम्भीर प्रकृतिका भएको भन्दै अनुसन्धान प्रभावित हुने सम्भावना औल्याउँदै उनलाई कारागारमा राख्न उपयुक्त हुने आदेश गरेको हो। सोही आदेशपछि लामिछानेलाई पक्राउ गरिएको थियो भने यति बेला उनी भैरहवा कारागारमा छन्। कारागारभित्रैबाट रवि लामिछानेले उच्च अदालत तुलसीपुरको आदेश चित्त नबुझेको भन्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेका छन्।